यो ऐतिहासिक हस्ताक्षर बन्नेछ भन्ने कुरा हामीले विश्वास दिएका छौँ। यो राज्य पुनर्संरचनाका लागि, यो राज्यलाई स्थिरता दिनका लागि, राजनीतिक स्थिरताका लागि, यो विभिन्न पीडितहरूलाई न्याय दिनका लागि हामीले एउटा खालको सम्झौता गरेका छौँ। सहकारी ठगहरू होसियार, होसियार, होसियार। जेनजी आन्दोलन हाइज्याकरहरू होसियार, होसियार, होसियार।
पीडित पीडामा, बचतकर्ता अन्यायमा, जेनजी पुस्ता अन्यायमा, यो हामी कदापि सहन्नौँ। के का लागि चुनाव गराउने? यो चुनाव 74 लाख जनता प्रत्यक्ष प्रभावमा परेका छन् सहकारी ठगहरूका कारणले गर्दा, हो कि होइन? ल भन्नुहोस्। यहाँ फेरि चुनावमा भोट हालाउँछन्, फेरि के गर्छन्? फेरि तपाईलाई ठग्छन्, फेरि ठगिने। तपाई फेरि ठगिन चाहनुहुन्छ के? तपाई फेरि लुटिन चाहनुहुन्छ? प्लिज, अब हुँदैन यस्तो। नागरिक डिप्रेसनको शिकार भएर मर्ने होइन, नागरिकको जीवनको सुरक्षाको ग्यारेन्टी यो सरकारले लिनुपर्छ। नागरिक मर्नबाट बचाउनुपर्छ। नागरिकले खाइ नखाई जम्मा गरेको बचत फिर्ता गराउनुपर्छ। यदि यो भएन भने चुनाव हुँदैन। हामी चुनाव हुन दिन्नौँ, हामी चुनाव बहिष्कार गर्छौँ। निर्देशनमा चलेर सत्य न्यायको मुद्दालाई मार्ने प्रयास गरियो भने हामी छोड्दैनौँ। हामीले टोल टोलबाट नेता चाहिँ बिहारमा कुटे जसरी कुट्छौँ। डराउने नेतृत्व यहाँ आएको छैन, डराउने खुट्टा कमाउने नेतृत्व आएको छैन। चाहे जस्तो सुकै चुनौतीसँग सामना गर्न सक्ने ताकत भएको कुसलभ केसी यहाँ आइसकेका छ। अब मिराज ढुंगाना र कुसलभ केसी साथमा सङ्घर्ष गर्छन्। अब यहाँ कुनै स्वार्थ छैन, कुनै रङ्ग छैन, यहाँ सिर्फ पीडा छ। पीडै पीडाले जन्मिएका हामी हौँ। आजबाट अब न्याय खोसेर यी हातहरू फर्किन्छन्। हेर्नुहोस्, यी हात अब न्याय खोसेर फर्किन्छन्।
जेनजी बन्दीहरूलाई रिहाई गर, नालायक महाधिवक्ता मुर्दाबाद, नालायक महाधिवक्ता मुर्दाबाद, सहकारी ठगहरू होसियार, सहकारी ठगहरू होसियार, जेनजी आन्दोलन हाइज्याकरहरू होसियार, जेनजी आन्दोलन हाइज्याकरहरू होसियार, संयुक्त जेनजी आन्दोलन जिन्दाबाद। यो सङ्घर्षलाई हामीले निर्णायक रूपमा लैजानेछौँ। यो उद्घोष गर्ने हो, यो ऐतिहासिक हस्ताक्षर बन्नेछ भन्ने कुरा हामीले विश्वास दिएका छौँ। यो राज्य पुनर्संरचनाका लागि, यो राज्यलाई स्थिरता दिनका लागि, राजनीतिक स्थिरताका लागि, यो विभिन्न पीडितहरूलाई न्याय दिनका लागि हामीले एउटा खालको सम्झौता गरेका छौँ। यो सम्झौता हाम्रो सम्झौता मात्रै होइन कि एउटा शङ्खघोष हो भन्ने कुरा पनि बुझिराख्न यो राज्यलाई हामी हार्दिक आह्वान पनि गर्न चाहन्छौँ र चेतावनी पनि दिन चाहन्छौँ। हामीले हाम्रो अधिकार र हाम्रो पैसा, हामीले जम्मा गरेको पैसा लिने एउटा खालको हामी जबरजस्त लिनेछौँ। राज्यले नदिए हामी लिन तयार छौँ भन्ने खालको एउटा खालको सम्झौता सन्देश हामीले दिएका छौँ। जेनजी आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गरिएन भने यो तिमीहरूले गर्ने चुनाव हुँदैन भन्ने अर्को कुरा हाम्रो शङ्खघोष पनि हो र यो सन्देश पनि हो। यो राज्यले त्यही रूपमा लिन हामी हार्दिक अनुरोध गर्दछौँ।
के भन्नुहोस् न, यो तपाईहरुको
ल अब साथीहरू आफ्नो ठाउँमा बसिदिनु होला, हामीसँग समय कम छ।
आज चाहिँ हाम्रो जुन यो सहमतिको मुख्य उद्देश्य भनेको लामो समयदेखि विगत 42 महिनादेखि हामी सडक सङ्घर्षमा छौँ। यो 23 र 24 गतेको आन्दोलन पश्चात जुन जेनजी एउटा पुस्ताले बगाएको रगत, त्यो बलिदानीबाट आज न्यायको अनुभूति जनताले गर्नुपर्ने थियो, त्यो अनुभूति नभएका कारणले गर्दा आज त्यो जेनजी आन्दोलनको अगुवा मिराज ढुंगाना सडकमा रहँदै गर्दाखेरि हामी पटक पटक संवादमा थियौँ, कुराहरू भइराखेका थियो। बीचमा हामीले यो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष पनि यो कुरा संयुक्त रूपमा पनि पुर्याएका थियौँ। बचतकर्ताको बचत फिर्ता हुनु पर्यो र जेनजीको माग पुरा हुनु पर्यो। जेनजीले आखिरी के का लागि चाहिँ बलिदानी गरे त? उनीहरूको फ्रस्ट्रेसन के हो? यो फ्रस्ट्रेसनको अन्त्य भनेकै भ्रष्टाचार, यो सुशासन कायम गर्नु हो, भ्रष्टाचारको अन्त्य भन्ने मागसहित जेनजीले चाहिँ 110% कानुन लागू गराउनु पर्छ भन्ने नै उद्देश्य राखेको हो, अरू केही त मागेको होइन। जेनजीबाट को गयो त ल भन्नुहोस् न? मन्त्रीमा को गयो, प्रधानमन्त्रीमा को गयो, गृहमन्त्रीमा को गयो, कुनै पनि कुरा मागेका छैन। तर जेनजीले अहिलेसम्म यो सरकारसँग मागेका कुराहरू प्राप्त गरे त? यो प्रश्न आम नागरिकमा चलिरहेको छ। आम जनताले करिबबाट बुझेका छन् र हामीले पनि के सोच्यौँ भने यो जेनजीको यहाँ सबै तपाईँहरू आज मिडियामा हुनुहुन्छ, प्रत्यक्ष मलाई मिराजले सोधेका थिए, दाइ तपाईँ सहकारी मन्त्री बन्नु नि त भनेर उनले सिफारिस गर्न मलाई भनेका थिए। तर मैले के भने त्यतिखेर होइन, अहिले हामी जाने होइन, हामी हेरौँ न सरकारले कस्तो काम गर्छ, नराम्रो गर्यो भने हामी जाने, तर राम्रो गर्छ भने हामी मन्त्री हुनका लागि यो आन्दोलन गरेका होइनौँ भन्ने कुरा हामीले सल्लाह पनि गरेको हो त्यतिखेर। तपाईँ हुनु भन्ने कुरा पनि मिराजले गरेका हुन्, त्यो दिन मलाई याद छ। त्यो कारणले गर्दाखेरि मैले के पनि भनेको थिएँ भने मभन्दा भाइ नै जानु पर्यो भनेको पनि थिएँ मैले, सहकारी मन्त्री बनाउनु पर्छ, तपाईँ जानुहोस्, तर यो समस्याको समाधान हुनु पर्यो। त्योभन्दा मिराजले भने तपाईँ जानु दाइ, हामी दुई भाइमा त्यो चल्यो। त्यो चलिरहँदाखेरि अहिलेसम्म आउँदै गर्दा अब सङ्गठित अपराध जस्तो जघन्य मुद्दामा अब छुटकारा दिँदै जाने हो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो छुट्नुभयो, अब भोलि इच्छाराज तामाङ जो एमालेका चाहिँ नेता हुन्, जसलाई चाहिँ यहाँ अहिले यो जेलमा राखिएको छ त्यसै मुद्दा अन्तर्गत, अर्को त्यस्तै मुद्दा हेर्दै जाने हो भने सङ्गठित अपराधमा Bharat Maharjan red corner notice जारी भएका युकेमा लुकेर बसिराखेका छन्, ल्याउनु पर्ने हो। त्यस्तै जिमी राई मलेसियामा छन्। त्यस्तै धनराज गुरुङको श्रीमती जो चाहिँ एमालेको कट्टर नेता हुन्, उनकी श्रीमती अहिले खुलेआम छोरिएको छ। धनराज गुरुङ काङ्ग्रेसबाट भए, ऋषिकेश पोखरेल एमालेबाट भए। यस्तै धेरै चाहिँ जो पार्टीका नेताहरूले अहिले के गरेका छन्, सहकारी बचतकर्तालाई सडकमा रुवाएका छन्, सडकमा पुर्याएका छन्, जेनजी पुस्तालाई पीडामा राखेका छन्। अब के हामी टुलु टुलु हेर्नुपर्ने? यो आन्दोलन के का लागि, यो बलिदानी के का लागि, यो रगत के का लागि? र म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँ क्याबिनेटको बैठकमा सहकारी ठगहरू सुनका घडी लाउने यिनीहरूलाई तुरन्तै कारवाही गर्नुपर्छ, मागेर भए पनि बचत फिर्ता गराउने। तर त्यो त देखिएन। कहाँ देखियो त? उल्टो उन्मुक्ति हुने वातावरण हुन्छ भने यो राजनीति प्रतिशोध जुन रवि लामिछानेज्यूलाई भनिएको कुरा त्यो आफ्नो ठाउँमा होला, तर अन्य कुरा त आखिर सबैलाई कानुन त्यही तरिकाले लागू हुनु पर्यो। यहाँ के भयो? डन्डा एकतिर, पीडित पीडामा, बचतकर्ता अन्यायमा, जेनजी पुस्ता अन्यायमा। यो हामी कदापि सहन्नौँ। के का लागि चुनाव गराउने? यो चुनाव 74 लाख जनता प्रत्यक्ष प्रभावमा परेका छन् सहकारी ठगहरूका कारणले गर्दा, हो कि होइन? ल भन्नुहोस्। यहाँ हाम्रा साथीहरू अहिले 5 बजे भन्ने बित्तिकै तुरन्तै आउनुभयो बिचरा। हेर्नुहोस् उहाँ कति काँप्नु भएको छ। उहाँ क्यान्सर पीडित हो, उहाँले पाउनु भएको छ पैसा। उहाँ क्यान्सर पीडित, हेर्नुहोस् बिहान बेलुका रुनुहुन्छ। प्रत्यक्ष यो त कुनै एआईले बनाएको होइन होला, या उहाँलाई चाहिँ उभ्याएर यो बोल्नुहोस् भने छैन होला, सोध्नुहोस् तपाईँहरूले। उहाँ प्रत्येक दिन आफ्नो पैसाका लागि डिप्रेसनमा पुग्नु भएको छ, सोध्नुहोस् उहाँलाई। यस्तै यहाँ मेरो पछाडि रहेका सबै पीडामा हुनुहुन्छ। अब के गरौँ हामी? हामी हातमा दही जमाउँ कि फेरि भोट हाल्न जाउँ कि के गरौँ? ल भन्नुहोस् त, ल भन्नुहोस्, के भोट हाल्न जान्छौँ हामी यो अवस्थामा? भन्नु न, जान्छौँ? अनि यो त सामान्य रूपमा अहिले सिम्बोलिक रूपमा मात्र हामीले एकीबद्धताका लागि बोलाइएको। जेनजी एक्लै छन् यो होइन। हामी हेरिरहेका थियौँ, हामीले प्लान गरिरहेका थियौँ के हुन्छ त, सरकारले सम्बोधन गर्छ कि गर्दैन, माग पुरा हुन्छ कि हुँदैन। हामीले हेऱ्यौँ त 100 दिन क्रस भयो होइन? भयो, 100 दिन क्रस भयो, भयो कि भएन? के भयो? के भयो? उल्टो हामीले उठाएका विषयहरू यहाँ समाधान भएनन्। अब 5 गते भित्र भित्र हामी यसरी सङ्घर्ष गर्छौँ, सिंहदरबार हलिन्छ। अब यही अशान्ति के यो सरकारले चाहेको हो? जेनजी पुस्ताको माग अशान्ति होइन, 100% कानुन लागू गर, डन्डा चलाऊ, अपराध गर्नेहरूलाई डन्डा चलाऊ। अब बिहानै मैले विभिन्न विषयहरू जुन समस्याका विषयहरूको छलफल गर्दै गर्दा, हाम्रा विषयहरू छलफल गर्दै गर्दा, जेनजी भाइ बहिनीहरूको समस्याका विषयहरू छलफल गर्दै गर्दा पीडित बचतकर्ताहरूले भने अब हामी चुप बस्दैनौँ, चुनाव होइन, पहिला जेनजीको माग पुरा गर, हाम्रा 7 बुँदे माग बचत फिर्ता गराउने 7 बुँदे माग बचतकर्ता महासङ्घको पुरा गर, अनि मात्र चुनाव गर भन्ने मूल नारा बनाएर अब हामी अगाडि बढ्दैछौँ। हामी कुनै राजनीति गर्न लागेको भए पार्टी नै खोल्थ्यौँ, हामी अगाडि बढ्थ्यौँ, त्यो होइन। हामीले मागेको मात्र के हो? सुशासन कायम हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, 100% कानुन लागू हुनु पर्यो, नागरिकले चाहे जस्तो सरकार हुनु पर्यो, नागरिकको पहुँच सिधा सिंहदरबारमा हुनु पर्यो, नागरिक डिप्रेसनको शिकार भएर मर्ने होइन, नागरिकको जीवनको सुरक्षाको ग्यारेन्टी यो सरकारले लिनुपर्छ, नागरिक मर्नबाट बचाउनुपर्छ, नागरिकले खाइ नखाई जम्मा गरेको बचत फिर्ता गराउनुपर्छ। यदि यो भएन भने चुनाव हुँदैन, हामी चुनाव हुन दिन्नौँ, हामी चुनाव बहिष्कार गर्छौँ। हामीले टोल टोलबाट नेता चाहिँ बिहारमा कुटे जसरी कुट्छौँ। यो तयार छन् कि छैनन् पीडित? उहाँहरूले भनेको कुरा हो यो। उहाँहरूले मलाई भन्नुहुन्छ हामी नेता कुट्छौँ भन्नुहुन्छ, हो कि होइन ल भन्नुहोस्। मलाई डर छैन, बन्दुक देखाउँदैमा म बन्दुकेहरूसँग डराउँदैन, मैले उहाँहरूको सम्मान गर्छु। उहाँहरूले यहाँ हामीलाई सुरक्षा दिने हो, उहाँहरूको पनि हामी सम्मान गर्छौँ। हामी वर्दी नलगाएका प्रहरी हौँ भने उहाँहरू वर्दी लगाएको प्रहरी हो, तर निर्देशनमा चलेर सत्य न्यायको मुद्दालाई मार्ने प्रयास गरियो भने हामी छोड्दैनौँ, हामी डराउँदैनौँ। यो विगतका इतिहास, विगतको 42 महिनाको आन्दोलनले देखाएको छ। डराउने नेतृत्व यहाँ आएको छैन, डराउने खुट्टा कमाउने नेतृत्व आएको छैन। चाहे जस्तो सुकै चुनौतीसँग सामना गर्न सक्ने ताकत भएको कुसलभ केसी यहाँ आइसकेका छ। अब मिराज ढुंगाना र कुसलभ केसी साथमा सङ्घर्ष गर्छन्। अब मिराजले जेनजीको माग 100% पुरा गर्नुपर्छ। यसमा आजबाट मेरो प्रतिबद्धता छ महासङ्घको तर्फबाट। अब महासङ्घले पनि बचतकर्ताको बचत फिर्ता गराउन सङ्घर्ष गर्छ र यसमा मिराज ढुङ्गानाको पनि साथ हुन्छ र समग्र जेनजी पुस्ताको हुन्छ। यसमा समग्र बचतकर्ताको आजबाट यहाँ सहयोग हुन्छ। निरन्तर प्रत्येक दिन सारा बचतकर्तालाई त्यसैबाट अब काठमाडौँ केन्द्रित हुनुहोस्। तपाईँले हेर्नु भएको छ, फेरि तपाईँ यी विभिन्न दलका नेताहरूले फेरि तिमीलाई लुटिरहेको छन्, फेरि लुट्छन्, फेरि चुनावमा भोट हालाउँछन्, फेरि के गर्छन्, फेरि तपाईँलाई ठग्छन्, फेरि ठगिने। तपाईँ फेरि ठगिन चाहनुहुन्छ कि तपाईँ फेरि लुटिन चाहनुहुन्छ? प्लिज अब हुँदैन यस्तो। र महान्यायाधिवक्ताज्यूलाई म भन्न चाहन्छु, प्लिज यस्ता खालका चाहिँ नजिर नबसाइदिनुहोस्, कानुनको धज्जी नउडाइदिनुहोस्। कानुन सबैलाई 100% लागू हुनुपर्छ, मलाई भए पनि लागू हुनुपर्छ, अरूलाई पनि लागू हुनुपर्छ। र यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा कोही पनि चोखो छैन। सहकारी ठगमा सबै छन्, सबैले खाएका छन्। आज बोल्नुपर्ने बाध्यता भयो। त्यसैले सबै ठग्नेहरूलाई, जेनजीको मागलाई पुरा नगर्नेहरूलाई हामी कदापि स्वीकार्दैनौँ। यो जनताको माग हो। यसलाई विभिन्न साइबर सेनाहरू लगाएर यहाँ हामी माथि कुनै वार हुने हो भने तिम्रा औकात पनि हेरेको छु, को को साइबर सेना हो सबै थाहा छ मलाई। त्यसैले सहकारी पीडित अब प्रत्यक्ष डिफेन्सका लागि आइसकेका छन्। यो विशुद्ध जनताको माग र बचतकर्ताको बचत फिर्ताका लागि हामी लडेका छौँ। यो पीडा हामीले प्रत्यक्ष यहाँहरू समक्ष आज माइतीघर मण्डलाबाट जेनजी पुस्ताहरूले संयुक्त रूपमा गरेको यो आन्दोलनमा आज पाँचौँ दिन सुरु भएको छ भने हाम्रो पाँचौँ दिनमा प्रवेश भएको छ। अब एक्लै छन् भन्ने हेप्ने कुनै खालका सातौँ दिन भएको छ भने अब एक्लै छन् भन्ने सोचियो भने प्रत्येक घरमा चारवटा जेनजी छन्, प्रत्येक घरमा चारवटा जेनजी छन्। उहाँको घरमा छ, उहाँको घरमा छ, सबैको घरमा जेनजी छैन। हाम्रो सबै अभिभावक आए, उहाँको जेनजी, उहाँको जेनजी, जेनजी जेनजी, कति जेनजी, कति चाहियो?
हेर्नु मन छ। अब यहाँको लोकल जेनजी अब निस्किन्छ। अब अहिलेसम्म अब यहाँको सहकारी पीडित जेनजी निस्किन्छ अब, अनि के हुन्छ यहाँ? त्यसै कारणले हामी चाहन्छौँ प्लिज सरकारले अब नागरिकसँग समग्र पहिला छलफल गर्नु पर्यो, नागरिकको सरकार भएको अनुभूति गराउनु पर्यो, त्यो महसुस गराउनु पर्यो, अनि मात्र चुनाव गराउनु पर्यो। बचत फिर्ता चाहिँ हुनु पर्यो, जेनजीको माग पनि पुरा हुनु पर्यो भन्दै आजबाट हामी संयुक्त रूपमा अगाडि बढ्ने कसम खाएर अगाडि बढ्छौँ र समग्रले साथ दिनमा आग्रह गर्दै देशैभरिबाट यो 6 गतेभन्दा अगाडि काठमाडौँ आउनुहोस्, म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अब हामी स्टेप बाई स्टेप सबैलाई चाहिँ बिस्तारै बिस्तारै काठमाडौँ केन्द्रीकृत हुन म आग्रह गर्छु। होइन भने अस्ति भर्खरै हेर्नुभयो सुशीला केरुङ, जसको 10 लाख रुपियाँ सहकारीमा छ तर उपचार गर्न नसक्ने अवस्था भइसकेपछि हामीले 1.5 लाख रुपियाँ जति त्यहाँ सबै म्यानेज गरेर म आफै महासङ्घको तर्फबाट मैले आफूले पैसा दिएर बचाउनु पर्ने यस्तो राज्य, यस्तो देश, हामी फेरि त्यही अवस्थामा फर्किने हो चुनाव गराएर। त्यसैले हामी चुनाव विरोधी होइन, हामी चुनाव गराउनुपर्छ भन्ने हो, तर माग पुरा नभइकन त्यही विभिन्न तपाईले हेर्नुहुन्छ सहकारी ठगीमा परेको, उजुरी परेको विभिन्न व्यक्तिहरूले भाग लिएका छन्। तपाईले हेर्नु भएको छ कि फेरि त्यसैलाई भोट हाल्नुहुन्छ? एमालेबाट हेर्नुहोस्, काङ्ग्रेसबाट हेर्नुहोस्, माओवादीबाट हेर्नुहोस्, राप्रपाबाट हेर्नुहोस्, रासपाबाट हेर्नुहोस्, सबै कसैले कारवाही गर्यो? पार्टीले पनि कारवाही गरेन। सबैलाई चाहिँ कारवाही हुनु पर्यो। हामी विशुद्ध नागरिक, यहाँ त जति उभिएका छौँ नि त्यही अनुहार मात्र ठगीमा देखिएन, अरू सब त ठग देखियो। त्यसैले हामी सबै चाहिँ कसम खाएर अगाडि बढ्ने कि नबढ्ने, सामना गर्ने कि नगर्ने, ल भन्नुहोस्। कुनै पश्चाताप छ यो चिसोमा तपाईँहरू उभिएको? पीडाले पोलेको छ कि छैन? खै त पोलेको छ कि छैन? खै अलि भन्नुहोस् उठाएर हात। खै त चिच्याउनु पर्यो आवाज। यो पीडितको आवाज हो, पीडितको आवाज पीडाले यहाँबाट निस्किन्छ। यो कुनै एआईले बनाएर निस्किने होइन, कुनै एक्टिङ गरेर निस्किने होइन, यहाँबाट निस्किन्छ, यहाँबाट छेदेर निस्किन्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यसरी हामीलाई चलाउने प्रयास नगरियोस्। तुरुन्तै समाधानका विषयहरू खोज्नु पर्यो। जसलाई चाहिँ हामीले आरोप लगाएका छौँ तिनीहरूलाई उल्टो पुनर्नियुक्ति गर्ने भन्छ। यस्तो सरकार, यस्ता मन्त्री, ए हेर्दै जाउँ, तिमीहरूले नागरिक फेरि ठगिँदा पनि बचाएका छैनौ। 30% 40% थप्न लगाउने फेरि प्रपोकाण्ड गर्दैछौ। अब यसरी हुँदैन। गुन्डुमा भएको जग्गालाई कति 10 लाख आनाको जग्गालाई 40 लाख रुपियाँ आनामा फेरि पनि 40% थपाउँदैछौ। यस्ता खालका गतिविधि तुरुन्त रोकिएन भने अब राम्रो हुनेवाला छैन भन्दै आजबाट हामी संयुक्त रूपमा छौँ र यो संयुक्त जेनजी आन्दोलनका अगुवा संयोजक मिराज ढुङ्गानालाई पनि म आग्रह गर्न चाहन्छु कि आज कसमै खाएर अब अगाडि बढ्ने, हामी दुईजना अब छातीमा छाती हातमा हात लगाएर अगाडि बढ्छौँ। यसमा तपाईँहरूको साथ सधैँ हुनुपर्छ। अब हामी हात माथि गरेर अगाडि हामी बढ्छौँ। अब यहाँ कुनै स्वार्थ छैन, कुनै रङ्ग छैन, यहाँ सिर्फ पीडा छ। पीडै पीडाले जन्मिएका हामी हौँ। आजबाट अब न्याय खोसेर यी हातहरू फर्किन्छन्। हेर्नुहोस्, यी हात अब न्याय खोसेर फर्किन्छन्। खोस्न तयार छौँ नि हामी।
भदौ 23-24 गतेको विद्रोह यतिकै भएको होइन। सोसियल मिडिया ब्यान भएको भन्ने पनि भन्छन् कसैले, कसैले चाहिँ निर्वाचन 84बाट चाहिँ 82मा सार्न भएको पनि भन्छन्। तर खासमा त्यो हो त? पात्र फेरिएर देश फेरिएला? फेरिँदैन। सिस्टम त त्यही छ। आज भ्रष्टाचारको चाहिँ अनुसन्धान गर्ने अख्तियारको हाकिमलाई राजनैतिक दलका नेताले नै छान्छन्। नेताकै भ्रष्टाचार चाहिँ छानबिन गर्नलाई त्यो आयोग गठन भयो, त्यसको हाकिम छान्ने चाहिँ फेरि नेता नै रे। यो सिस्टममा गलत हो कि होइन? निर्वाचन प्रणालीमा खोटै खोट छ। उम्मेदवार हुनलाई टिकट किन्नुपर्छ सुरुमा 3-4 करोडमा, त्यसपछि फेरि 4-5 करोड खर्च गर्नुपर्छ आफ्नो क्षेत्रमा निर्वाचन लड्नलाई। अनि त्यसरी आएको माननीयले 10 करोड खर्च गरेपछि उसले घाटाको व्यापार गर्ला?
उसले त उठाउन खोज्छ। एउटा अलि पहिला चाहिँ यो बागमती सफाइ अभियान थियो कि हरेक शनिबार चाहिँ बागमती सफाइ गर्न जान्थे मान्छे, हप्ताभरि मान्छे फोहोर फाल्थे बागमतीमा, शनिबार गएर सफा गर्ने, अब फोहोर फाल्थे सफा गर्ने, फोहोर फाल्थे सफा गर्ने, फोहोर फाल्न रोक्दियो भने सफाइ गर्नु पर्दैन, हो कि होइन? अहिलेको सिस्टम त्यस्तै छ, फोहोर फाल्न पनि दिन्छ, सफा गर्नलाई अख्तियार पनि बनायो। रोकिने कहिले यो? अनि यो प्रणालीमा चाहिँ परिवर्तन नल्याइकन निर्वाचनमा जाने भन्दाखेरि के देशले निकास पाउला? पात्र फेरिन्छ, देशले निकास पाउँदैन। र आज पनि हामी उठेनौँ, आज पनि हामी सबैजना उठेनौँ भने यो देशले धेरै दुःख पाउँछ। रोजगारी नपाएर देशमा दुःख, फ्रड भएर चाहिँ आज सहकारी दाजुभाइ दिदीबहिनी पीडित सहकारीको चाहिँ दाजुभाइ दिदीबहिनी आउनुभएको छ। यो के कारणले भयो? देशमा सुशासन नभएर भयो, देशमा न्याय छैन। यो न्याय दिलाउनलाई चाहिँ हामीले सामूहिक रूपमा सङ्घर्ष गर्ने चाहिँ आज प्रतिबद्धता जनाएका छौँ। नेपाली जनताले यस्तो दुःख गरेर कमाएको पैसा, सहकारीमा जम्मा गरेको पैसा, त्यस्तै मिटर ब्याजबाट चाहिँ दुःख उत्पीडन पाएका मान्छेहरू सबैजना सँगै आउनुहोस्। यो देशमा चाहिँ यो न्याय हराएको देशमा अब न्याय फिर्ता लिएर आउँ। दाइले भन्नुभएको जस्तो खोसेरै ल्याउँ। सहकारी बचत पीडितले न्याय पाउनै पर्छ। हेलो, उहाँहरूले न्याय पाउनै पर्छ र त्यसको लागि संयुक्त जेनजी आन्दोलन प्रतिबद्धता गर्छ कि यो लडाइँ अब उहाँहरूको एक्लैको होइन, यो लडाइँमा सबै देशवासी, सबै जेनजी सहभागी हुनुहुन्छ। यति भन्दै यो आजको कार्यक्रम चाहिँ यहीँ टुङ्गाउँछौँ। अब हामी र सशक्त विद्रोहमा चाहिँ अब अगाडि बढ्छौँ। दाइले भन्नुभयो जस्तै 5 गतेभन्दा पहिला हामी सरकारलाई अपदस्थ गर्छौँ। निर्वाचन यही प्रणालीमा हुनु हुँदैन, पहिला निकास त्यसपछि निर्वाचन। धन्यवाद।